नमस्ते, नमस्कार विद्यार्थी साथीहरूलाई मेरो यस च्यानलमा स्वागत गर्न चाहेँ। र यतिखेर म टिएससी को एउटा सानो अपडेटको साथमा उपस्थित भएको छु। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको पनि विज्ञापन खुलाइसकेको छ र तपाईँले यसको फारम भर्नको लागि tsc.gov.np को साइटमा गएर फारम भर्न सक्नुहुन्छ। र अब फर्म को कोले भर्न पाउने भन्ने कुरामा चाहिँ सानो दुविधा रहेको पाइन्छ र यसमा चाहिँ माविको योग्यता पुगेका साथीहरूले चाहिँ फारम भर्न पाउँछन् कि पाउँदैनन् त भन्ने विषयमा चाहिँ र के छ भने शिक्षा संकाय पढ्नुभएको साथीहरूले चाहिँ यसमा सजिलै फर्म भर्न पाउनुहुन्छ र शिक्षा बाहेक जति पनि अन्य साइन्स फ्याकल्टीबाट त्यस्तै म्यानेजमेन्ट र अन्य फ्याकल्टीका साथीहरूले चाहिँ यसमा फारम भर्नको लागि 1 इयर बीएड को योग्यता पास गर्नुभएको छ भने उहाँहरूले चाहिँ पाउनुहुन्छ। र तपाईँले निमाविमा गर्नको लागि चाहिँ पहिला 1 इयर बीएड को क्वालिफिकेसन पास भएको रिक्वायरमेन्ट चाहिन्छ है साथीहरू। र यो चाहिँ अपडेट छ। र शिक्षा शास्त्र संकायबाट चाहिँ तपाईँले यदि +2 मात्र पास हुनुहुन्छ भने चाहिँ यो निमावि तहको अध्यापन अनुमति पत्रको लागि चाहिँ तपाईँले सजिलै फारम भर्न सक्नुहुन्छ। अनुमति पत्रको विज्ञापन प्रकाशित मिति 2082 असोज 12 गते। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 6 को उपनियम 1 बमोजिम अयोग्य नभएका र नियम 9 को उपनियम 1 को खण्ड ख तथा उपनियम 6 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लिन चाहेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त पोर्टल tsc.gov.np मार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो विज्ञापन प्रकाशित गरिएको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरिएका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने बेहोरा सूचित गरिन्छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। पेश गरिएपछि फरक परेमा वा पर्न गएमा व्यक्ति स्वयं जवाबदेही हुनुपर्ने र यस्ता दरखास्त आयोगबाट जुनसुकै बखत रद्द गरिनेछ। नम्बर 1 मा भनेको छ विज्ञापन नम्बर 44 2082 83, परीक्षाको किसिम लिखित परीक्षा, दरखास्त दस्तुर 700, दरखास्त दिने अन्तिम मिति 2082 कार्तिक 10 गते, दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 2082 कार्तिक 17 गते, उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको, दरखास्त माध्यम विज्ञापन भएको तहमा अध्यापन दरखास्त पोर्टल मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको अनलाइन दरखास्त पोर्टल tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त पेश गर्न सकिनेछ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिनेछ। परीक्षा सञ्चालन हुने मिति र समय
2082 मङ्सिर 20 गते दिउँसो 1 बजे।
परीक्षा केन्द्र प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका र अन्य जिल्लाहरू। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशित गरिनेछ भनेर चाहिँ यो टिएससी को सूचना रहेको छ। र यो सूचनाबाट मुख्यतः बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले दरखास्त दस्तुर 700 रुपैयाँ पे गरेर टिएससी को साइटमा गएर फारम भर्नुपर्नेछ र यसको फारम भर्ने अन्तिम मिति भनेको चाहिँ कार्तिक 10 गतेसम्म र तपाईँले यदि दोब्बर दस्तुरमा भर्न चाहनुहुन्छ भने कार्तिक 17 गतेसम्म चाहिँ यो फारम सबमिट गरिसक्नुपर्नेछ। त्यसै गरी अब यो परीक्षा केन्द्र चाहिँ यो टिएससी को साइटमा पछि प्रकाशित गरिनेछ भनेर चाहिँ रहेको छ। र तपाईहरुका केही क्वेरिजहरू, प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ र म त्यो कमेन्टहरूलाई एड्रेस गर्नको लागि फेरि पनि भिडियोहरू बनाउने नै छु। धन्यवाद।